घट्ने र प्रेस स्वतन्त्रता अभिव्यक्तिका पक्षमा चाहिँ कहिले चाहिँ यसो चाहिँ त्यो बन्देज गर्ने खालका चाहिँ घटनाक्रमहरू चाहिँ विगतदेखि नै हुँदै आउनाले हामीले यसो नहोस् भन्नका लागि आज प्रेस सेन्टर नेपाल दाङ शाखाको यो सम्पूर्ण टोली, यहाँ प्रदेश समिति, पत्रकार महासङ्घमा आबद्ध साथीहरू र केन्द्रीय टोली पनि आज हामी प्रमुख जिल्ला अधिकारीमा आएर ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। सर्वप्रथम त म सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी हामीले यो कार्यक्रम मार्फत हामीले श्रीमान सूर्य सर र एसपी साहब पनि हामीले चाहिँ यहीँ पाएका छौँ। विशेष गरी पत्रकारका विषयमा धेरै कुराहरू उठ्ने गर्दछन्। ती कुराहरूलाई पनि अब आगामी दिनमा चाहिँ कसरी चाहिँ यस्ता घटनाक्रमलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा पनि हामी जानकारी गराउनको उद्देश्यसहित हामी उपस्थित भइसक्दाखेरिमा चाहिँ अब ज्ञापन पत्र बुझाउने कार्यक्रम रहन्छ र यो कार्यक्रममा म आफ्नो ठाउँमा रहनुभएका साथीहरूलाई चाहिँ म आसीन गरौँको यो कार्यक्रमलाई जोड्दै र यो ज्ञापन पत्र छ, म सर्वप्रथम त यो ज्ञापन पत्र पढेर सुनाउन अनुमति माग्न चाहन्छु। प्रेस सेन्टर नेपाल जिल्ला समिति दाङ, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय दाङ, विषय ज्ञापन पत्र। हाम्रो गौरवशाली सङ्गठन प्रेस सेन्टर नेपाल दाङको पाँचौँ जिल्ला अधिवेशन गत पुस महिनामा सम्पन्न भई हामी निरन्तर श्रमजीवी पक्षको पत्रकारको पक्षमा काम गर्दै आएका छौँ। यही समयको बिचमा जिल्लामा प्रेस स्वतन्त्रता, राज्य र गैर राज्य पक्षबाट अभिव्यक्ति स्वतन्त्रतामाथि निरन्तर रूपमा प्रहार भइरहेको जानकारी गर्न चाहन्छौँ। कथित राजावादी समूहले जिउँदै जलाएका पत्रकार सुरज रजकको हत्या गरेका साथै पत्रकारमाथि भौतिक आक्रमण, सञ्चार गृहमाथि आक्रमण तथा पत्रकारको पेसागत असुरक्षा सम्बन्धी घटनाले संविधानद्वारा प्रदत्त प्रेस स्वतन्त्रताको अधिकार सङ्कुचित भइरहेको छ। हामीले 32औँ विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा नेपालमा प्रेस स्वतन्त्रताका हननका घटनाहरूमा वृद्धि भएको पनि हामीले देखिरहेका छौँ। विश्वमा नेपालको प्रेस स्वतन्त्रता सूची पनि खस्किएको हामीले पाएका छौँ। सञ्चारसँग सम्बन्धित कानुन निर्माणमा ढिलाइ भइरहेका छन्। सञ्चार कानुन निर्माणका लागि प्रस्तावित छलफल भइरहेका विधेयकमा कतिपय प्रावधानहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने र स्वतन्त्रता पत्रकारितामा बाधा पुर्याउने खालका पनि रहेको हामीले पाएका छौँ। पत्रकारको हत्या, आक्रमण, भौतिक तथा पेसागत असुरक्षा, प्रेस स्वतन्त्रता हननका घटनाको बढोत्तरी र निर्माणाधीन सञ्चारसँग सम्बन्धित कानुनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने कतिपय प्रावधानले प्रेस सेन्टर नेपाल दाङ चिन्तित र गम्भीर पनि बनेको छ। देशको सञ्चार क्षेत्रको समग्र अवस्थाका बारेमा प्रेस सेन्टर नेपाल दाङले तपसिल बमोजिमका प्रेस सेन्टरको मागहरू, सरकारका विषयहरू सम्बोधन गरिदिनु हुन यो ज्ञापन पत्र पेश गरिएको छ। प्रेस सेन्टरले नेपालको माग गरेका मागहरू परिवर्तनका लागि कलम चलाएका कारण तत्कालीन राज्य पक्षद्वारा हत्या गरिएका महान शहीद कृष्णसेन इच्छुक लगायत पत्रकारका हत्याराहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। साथै राज्यबाट बेपत्ता पारिएका पत्रकारहरू दिपेन्द्र शर्मा, दण्डपानी न्यौपाने, मिलन नेपाली, चित्रनारायण श्रेष्ठ, राजेन्द्र ढकालको अवस्थाका बारेमा तत्काल सार्वजनिक गरियोस्। 2 एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजकको हत्यामा संलग्न कथित राजावादी समूहका व्यक्तिहरूलाई कानुनी कारबाही गरियोस्। रजक सहित घोषणा गरी परिवारलाई उचित राहत प्रदान गरियोस्। सञ्चार गृह र पत्रकारमाथि भएको आक्रमणको घोर निन्दा गर्दै सुरक्षाको प्रत्याभूति गर्दै संविधान कार्यान्वयनका लागि बन्नुपर्ने प्रेस मैत्री सञ्चार नीति तत्काल निर्माण गरियोस्। प्रेस स्वतन्त्रता विरोधी कानुनी प्रावधान हटाएर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मान्यतासँग मेल खाने नियम उन्मुख कानुन निर्माण गरियोस्। सरकारवालाको समावेशी छलफलबाट मात्रै कानुनी निर्माण गर्न पनि हामी जोरदार माग गर्दछौँ। श्रमजीवी पत्रकार ऐन 2052 को पूर्ण कार्यान्वयन गरियोस्। न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिस तत्काल लागू गरियोस्। ऐन अनुसार प्रेस रजिस्ट्रारको कार्यालय स्थापना र रजिस्ट्रार नियुक्ति गरियोस्। पत्रकारको क्षमता अभिवृद्धिका लागि आम सञ्चार प्रशिक्षण प्रतिष्ठान तत्काल गठन गरियोस्। पत्रकार वृत्ति विकासको सम्बन्धी मापदण्ड परिमार्जन गरी ज्येष्ठ पत्रकारले सहजै लाभ लिन सक्ने व्यवस्था गरियोस्। लोक कल्याणकारी विज्ञापनलाई बजेट मार्फत 100% वृद्धि गरियोस्। सबै सञ्चार माध्यमलाई समानुपातिक विज्ञापन वितरण गरियोस्। स्थानीय विज्ञापनमा स्थानीय सञ्चार माध्यमलाई प्राथमिकता दिइयोस्। अनलाइन मिडियालाई पनि लोक कल्याणकारी विज्ञापन उपलब्ध गराइयोस्। पत्रकारका लागि स्वास्थ्य बिमा र जीवन बिमाको व्यवस्था गरियोस्। 50% छुट लगायतको स्वास्थ्य सेवा सुविधा कार्यान्वयन गरियोस्।
सञ्चार सामग्री खरिदमा र अनुदान र भन्सार कर छुटको व्यवस्था गरियोस्। 8, स्वरोजगारमूलक मिडिया प्रवर्धनका लागि प्रदेश तथा स्थानीय तहमा पनि समानुपातिक विज्ञापन प्रणाली लागू गरियोस्। पत्रकार विकास अनुदान, सञ्चार उपकरण अनुदान तथा पुरस्कार सम्मान पारदर्शी, समावेशी र समयमै उपलब्ध हुने व्यवस्था पनि गरियोस्। 9, सञ्चार माध्यम दर्ता तथा सरल बनाइयोस्। एक पटक दर्ता भएपछि अन्य निकायमा पुनः दर्ता र नवीकरण गर्नुपर्ने झन्झट हटाइयोस्। सीमान्तकृत वर्ग जस्तै महिला, दलित, आदिवासी जनजाति, अल्पसङ्ख्यले सञ्चालन गरेका मिडियालाई विशेष प्रोत्साहन गरियोस्। तीनवटै तहमा 365, 335 महिला सहभागी सुनिश्चित गरियोस्। र 10मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतका संविधानबाट प्राप्त उपलब्धिमाथि भइरहेको प्रयास तत्काल रोकियोस् भनेर हामीले आज यी मागसहित आज हामीले प्रमुख जिल्ला अधिकारी मार्फत।